हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह। अहिले भने म शक्तिशाली ब्याप्टिस्ट चर्च, के अरे ठाउँको नाम के अरे हजुर, कार्य विनायकमा हामी यहाँ छौँ। पास्टर प्रेम, अनि उहाँ चाहिँ दुबईमा हुनुहुन्छ, तर यहाँ चाहिँ उहाँका विश्वासीहरू अनि हामी यहाँ सँगै सङ्गति गर्नलाई भेला भएका छौँ र हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। तपाईँले याकुबको किताब 3 अध्याय पल्टाउन सक्नुहुन्छ। याकुबको किताब 3 अध्याय। अनि आजको शीर्षक चाहिँ शान्तिपूर्ण सम्बन्धका 6 वटा रहस्यहरू, शान्तिपूर्ण सम्बन्धका 6 वटा रहस्यहरू भन्ने विषयमा हामी हेर्नेछौँ। पास्टर भाइले चाहिँ के भन्नुभएको थियो भने, दाइ तपाईँलाई आएर चाहिँ मेरो चर्चमा विशेष गरेर के अरे हाम्रो चाहिँ बुवा आमाहरूलाई सम्बन्धको विषयमा अनि त्यसपछि विवाहको विषयमा, परिवारको विषयमा अलिकति सिकाइदिनु पर्यो भनेर सुरुमा चाहिँ उहाँले त्यसरी रिक्वेस्ट गर्नुभएको थियो। अनि मैले त्यसको विषयमा सोचेँ, प्रार्थना गरेँ। अनि त्यसपछि त्योभन्दा अलिकति पर, किनभने तपाईँहरूले विवाहको विषयमा कति ठाउँमा पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, तर सम्बन्ध चाहिँ महत्त्वपूर्ण भएकोले अहिले चाहिँ हामी सम्बन्धको विषयमा यो पहिलो पाठ हामी हेर्नेछौँ। अनि पाठमा लाग्नुभन्दा अगाडि आजभन्दा करिब करिब 17 वर्ष अगाडि मैले पहिलोचोटि काम गर्दाखेरि मेरो हाकिम चाहिँ फिनल्यान्डको हुनुहुन्थ्यो। अनि उहाँकोमा गएर चाहिँ काम गरिन्थ्यो। अनि उहाँकोमा चाहिँ त्यो गाजरहरू के के मिसाएको एकदम मिठो केक पाक्छ। अनि केक भयो भने चाहिँ मेरो चाहिँ एकदम र्याल चुहुन्छ है, मलाई चाहिँ साह्रै मिठो लाग्छ है। अनि म चाहिँ एकदम माथि चाहिँ नि भोटे गाउँमा हुर्किएको। अनि हाम्रो चलनमा चाहिँ तपाईँलाई भित्र खान इच्छा भए पनि, कुनै कुरो चाहना भए पनि तपाईँ सभ्य हुनुहुन्छ भने चाहिँ अँ हुँदैन भनेर भन्नुपर्छ। अनि त्यसपछि दिने मान्छेले होइन खानुहोस् न खानुहोस्, लिनुहोस् न लिनुहोस् भने चाहिँ दोस्रोचोटि तेस्रोचोटिपछि के अरे तेस्रोचोटिमा चाहिँ लिइन्छ। पहिलोचोटिमा चाहिँ लियो भने यो चाहिँ कस्तो असभ्य रहेछ भनेर भनिन्छ होइन। अनि त्यसपछि त्यही कुरो चाहिँ नि सोचेर ल म हुँदैन म खाँदिनँ भने है। अनि अब फिनल्यान्डको हाकिम साहबले चाहिँ ल त्यसो भए ठिक छ भनेर उहाँले चाहिँ केक चाहिँ लगेर माथि दराजमाथि राख्नुभयो है। अनि दिनभरि काम गरियो, त्यहाँ चाहिँ केक कस्तो मिठो, त्यहाँ जतिचोटि हेऱ्यो र्याल चुहुने। अनि त्यसपछि आफू चाहिँ कस्तो खाउँ खाउँ लाग्ने है, थुक्क म मूर्ख, अघि नै खान्छु भन्नु पर्थ्यो नि सुरुमा भने जस्तो लाग्थ्यो। अनि त्यो दिनभरि नै मलाई एक किसिमको मूर्ख महसुस गरेँ क्या, थुक्क तिमीले त अघि नै सुरुमै खान्छु भन्नु पर्थ्यो नि, त्यो कुरो पनि त्यति पनि बुझ्नु पर्दैन भनेर जस्तो लाग्यो क्या। दिनभरि त्यो केक खान पाए हुन्थ्यो, खान्छु भन्नु पर्थ्यो भन्ने कुरोले मलाई सताइराख्यो। अनि हाम्रो जीवनमा पनि हामीले धेरैचोटि कि जानेर कि नजानेर हाम्रो सम्बन्धमा पनि मूर्ख व्यवहारहरू देखाउँछौँ। अनि त्यसपछि दिनभरि मूर्ख अनुभव गरेर बस्छौँ है। हामीले कतिचोटि चाहिँ नजानिकन पनि हामीले मूर्ख व्यवहारहरू गर्छौँ र हाम्रो जीवनमा समस्याहरू निम्त्याउँछौँ। कतिचोटि जानेर पनि हामीले मूर्ख व्यवहारहरू गर्छौँ र हाम्रो जीवनमा समस्याहरू निम्त्याउँछौँ र हामी दुखी भएर बस्छौँ। वास्तवमा मानिसहरूले सम्बन्धलाई ठिक तरिकाले बनाउन सिक्दैन भने, सम्बन्धलाई ठिक तरिकाले हेरविचार गर्न सिक्दैन भने ती मानिसहरू चाहिँ दुखी हुन्छ। तपाईँले कति धेरै मानिसहरू गाउँघरमा फित्ता चुटेको चप्पल हातमा बोक्दै ए के छ हो साइली भन्दै खुसीले गीत गाएर गाउँदै हिँडेको देख्नुहुन्छ। अनि त्यसपछि तपाईँ सहरमा आउनुहुन्छ, हातमा दुइटैले आइफोन बोकेको छ, श्रीमानले पनि आइफोन बोकेको छ, श्रीमतीले पनि आइफोन बोकेको छ। अनि त्यसपछि फेसबुक चलाउँछ, जिन्दगी कति बोरिङ छ भनेर टाइप गर्छ। किनभने जहाँ सम्बन्ध असल हुन्छ त्यहाँ मान्छेहरू खुसी रहन सक्छ, जहाँ सम्बन्ध कमजोर हुन्छ त्यहाँ खुसी असम्भव हुन्छ। अनि विशेष गरेर आज हामी यो पाठमा चाहिँ हाम्रो जीवनमा यो के अरे बुद्धि भन्ने कुरो प्रयोग गर्न सिक्यो भने यसले समस्याहरूलाई सबै हटाउन चाहिँ हटाउँदैन, तर यसले कम चाहिँ अवश्य गर्छ है। तपाईँले चाहिँ विशेष गरेर बुद्धिलाई प्रयोग गर्न सिक्नुभयो भने यसले हाम्रो जीवनमा समस्याहरूलाई न्यून गर्छ, थोरै गर्छ। अनि हामीले त्यो गर्दैन भने त्यसले चाहिँ हाम्रो सम्बन्धलाई बिगार्छ। हामी स्वाभाविक रूपमा चाहिँ भित्रबाट नराम्रो कुरोहरू, नराम्रो व्यवहारहरू गर्छौँ। कतिचोटि राम्रो चिज पाउनलाई पनि हामीले नराम्रो चाहिँ व्यवहार गर्छौँ।
एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम पिएको पिएको गर्नुहुन्थ्यो, पिएको पिएको गर्नुहुन्थ्यो। अनि त्यसपछि अरूले चाहिँ गाली गर्नुहुँदो रहेछ। उहाँलाई चाहिँ मैले एकचोटि होइन तपाईँ खास किन पिउनुहुन्छ भनेर सोधेँ। अनि त्यसपछि उहाँले एनडीजी तपाईँलाई धेरै धन्यवाद, पहिलोचोटि तपाईँले मलाई सोध्नुभयो किन पिउनुहुन्छ भनेर। अनि कुरा घुमी फेरि उहाँले चाहिँ के भन्नुहुन्छ, म चाहिँ स्वास्नीकै पिरले पिउँछु भनेर भन्नुहुन्थ्यो। अनि किन त्यसो भन्नुभएको भनेको, मेरो स्वास्नीले मलाई आदरै गर्दैन। अनि मैले उहाँलाई प्रश्न सोध्दै थिएँ, तपाईँले त्यो पिएर चाहिँ कसरी आदर गरौँ गरौँ भन्ने विचार आउँछ नि, झन् त्यो पिएपछि त उहाँको मन मर्छ, झन् आदर पाइन्न नि होइन र भनेर भनेको थिएँ। हुन त हो भन्नुहुन्थ्यो। तर यहाँ हेर्नुहोस् त, आदर चाहिएको तर आदर नपाउने व्यवहार चाहिँ गरेको हो कि होइन? त्यस कारण हामीले चाहिँ यसरी चाहिँ के अरे व्यवहार गर्छौँ। अनि यहाँनिर याकुबको किताबमा हेर्ने हो भने तपाईँले 3 अध्याय पल्टाउनु भयो, यहाँ 3 को के अरे 13 देखि 18 चाहिँ बुद्धिमान मानिसहरूले बुद्धिमानी तरिकाले सम्बन्ध स्थापना गर्ने एकदमै के अरे यो चाहिँ महत्त्वपूर्ण पाठ तपाईँले यहाँ देख्नुहुन्छ। अनि यो चाहिँ यसरी अगाडि बढ्छ, तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। तर यदि तिमीहरूको हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यो कुरामा अभिमान नगर। म सत्यतालाई झुट्टा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन है। जुन बुद्धि तपाईँले प्रयोग गर्नुहुन्छ, अहिले तपाईँले यहाँ हेर्नुभयो, ईर्ष्याको कुरो हेर्नुभयो, स्वार्थको कुरो हेर्नुभयो, यी कुरोहरू चाहिँ स्वर्गबाट आउने बुद्धि चाहिँ होइन। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड मैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ र त्यसले शान्तिप्रिय र त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। अनि यो खण्डमा एकदम गहिरो महत्त्वपूर्ण सत्यहरू लुकेको छ। तर यहाँनिर पद 13 मा हेर्ने हो भने बुद्धि भनेको सम्बन्ध जोड्ने कुरो हो। यहाँ चाहिँ देख्छौँ, तपाईँले चाहिँ हेर्ने हो भने यहाँ 16 के अरे पद 16 के अरे 13 पदमा चाहिँ यहाँनिर यसरी भन्छ, तिमीहरूमध्ये बुद्धिमानी र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। त्यो भनेको चाहिँ नम्र भएर बुद्धि प्रयोग गरेर सम्बन्धमा जिउन सिकोस्। जब मानिस परमेश्वरसँग सम्बन्ध टुट्छ उसले आशा देख्दैन। जब तपाईँले वरिपरि सम्बन्ध बनाउन सिक्दैन तपाईँले त्यहाँ खुसी रहन सक्नुहुन्न। अनि त्यसकारण 13 पदमा चाहिँ सम्बन्ध जोड्ने कुरो गर्दछन्। अनि त्यो चाहिँ प्रियहरू जान्ने कुरो नभएर जीवनमा गर्ने कुरो। तपाईँले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर थाहा पाएका मान्छेहरू धेरै छन्। चुरोट खायो भने के अरे शरीरमा असर गर्छ भनेर जानेका मान्छेहरू थुप्रै छन्, तर पनि उनीहरूले जानेको छैन, के अरे जाने उनीहरूले चाहिँ यहाँ चाहिँ ज्ञान चाहिँ पाए पनि उनीहरूले व्यवहारमा प्रयोग गर्दैनन्। अनि यहाँ चाहिँ व्यवहारमा प्रयोग गर्ने कुरो गर्दछ। प्रियहरू, बुद्धिको सम्बन्ध चाहिँ, बुद्धिको झल्को चाहिँ सम्बन्धमा हुन्छ, ओठमा होइन, तपाईँले मुखमा बोल्ने शब्दमा पनि होइन। यो हाम्रो जीवनको अवस्थामा देखिन्छ, प्रमाणपत्रमा होइन। संसारमा ज्ञानले भरिएको निर्बुद्धिहरूको के अरे चाहिँ बुद्धि नभएका मान्छेहरू टन्नै छ। उनीहरूले थुप्रै कुरो जानेको छ, अध्ययन गरेको छ, सिकेको छ, संसारका धेरै ज्ञानहरू बटुलेको छ, तर उनीहरू श्रीमतीसँग मिलेर बस्न सिक्दैनन्, आफ्नो दाजुभाइहरूसँग मिलेर बस्न सिक्दैनन्। त्यसलाई भन्छ ज्ञानी मूर्ख है। ज्ञान धेरै पाएको, जीवन जिउन नचाहनेको जानेका मूर्खहरू। तर हामीले चाहिँ अहिले यहाँ चाहिँ स्वर्गीय बुद्धि भनेको चाहिँ हाम्रो जीवनमा परमेश्वरको वचनले भनेका कुरोहरू पालन गरेर आनन्दित जीवन जिउने कुरो गर्दैछ। यहाँनिर पद 14 देखि 16 हेर्ने भने मूर्खहरूले चाहिँ यी कामहरू गर्छन् है। मूर्खहरूले सम्बन्ध राख्दाखेरि चाहिँ उनीहरूले तितोपन, डाहा, स्वार्थपूर्ण अभिलाषा जस्ता कुरोहरूमा झुन्डिएर हिँड्छन्, उनीहरू त्यसमा लागेर हिँड्छन्। अनि 18 पदमा हेर्ने हो भने शान्ति कायम राख्नेले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। प्रत्येक दिन प्रत्येक सम्बन्धहरूमा तपाईँले केही न केही रोप्दै हुनुहुन्छ, केही न केही छर्दै हुनुहुन्छ। आज तपाईँले के छर्दै हुनुहुन्छ? शान्तिको बिउ रोप्नेले बुद्धिमान भएर काम गर्दछन्। अनि बुद्धिमानी बन्ने तरिका चाहिँ हामी यहाँनिर विशेष गरेर पद 17 पाउँछौँ। यहाँनिर हेर्ने हो भने पद 17 चाहिँ बुद्धिमानहरूले सम्बन्धमा गर्न नहुने 6वटा गल्तीहरू आज हामी सिक्नेछौँ। सुन्नुहोस् है, आज हामी यो पाठमा स्वर्गबाट आउने बुद्धिको कुरो गर्दछ, त्यो चाहिँ तपाईँले 17 पदमा देख्नुहुन्छ। अनि त्यसपछि बुद्धिमान मानिसहरूले आफ्नो सम्बन्धमा कहिले पनि यी 6वटा गल्तीहरू गर्दैनन्। तर यहाँनिर कुरो चाहिँ के छ भने तपाईँले गर्नुभयो, मैले गरेँ, त्यस कारण हामी दुखी छौँ, हामी सबैले गर्छौँ। तर आज हामीदेखि हामी यो पाठलाई सिकौँ, यो पाठलाई ध्यान मनन गरौँ र हामी एकले अर्कोलाई प्रार्थना गरौँ, ताकि तपाईँ र मेरो परिवार, तपाईँ र मेरो छोराछोरीहरू, हाम्रो जीवन चाहिँ सम्बन्धमा बढिएको होस्, सम्बन्धमा हुर्केको होस्, ताकि हामी अरू मानिसहरूको लागि ज्योति बन्न सकौँ र हामी परमेश्वरमा रमाउने व्यक्तिहरू बन्न सकौँ। त्यस कारणले पहिलो कुरो, अब तपाईँले त्यहाँ चाहिँ आउटलाइनमा हेर्नु भने नम्बर 1 चाहिँ के अरे 17 पदको पहिलोमा चाहिँ यहाँनिर के भन्छ भने, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ। स्वर्गबाट आउने बुद्धि चाहिँ शुद्ध हुन्छ। अनि शुद्ध भनेको चाहिँ के हो? शुद्ध भनेको सफा, प्रदूषण नभएको, स्वच्छ, मिसावट नभएको, एकदमै केही पनि नमिसिएको, एकदम राम्रो चिज। जस्तै उदाहरणको लागि तपाईँलाई चाहिँ के अरे एक बकेट पानी, सफा पानी नुहाउनलाई ठिक पार्नुभयो, त्यसमा मैले धुलो लगेर एक के अरे चाहिँ मुठी धुलो हालिदियो भने त्यो पानी विशुद्ध भयो, त्यो पानीमा अरू थोक मिसियो। त्यसरी नै स्वर्गबाट आएको बुद्धिमा जब हाम्रो कुरो मिसाइन्छ त्यो चाहिँ विशुद्ध बन्छ। तर यहाँनिर चाहिँ स्वर्गबाटको बुद्धि चाहिँ शुद्ध हुन्छ भनेर सिकाउँदछ। अनि यो के को विषयमा कुरो गर्दैछ तपाईँको मनमा प्रश्न उठ्छ। अनि यहाँनिर यसले चाहिँ विशेष गरेर इमान्दारी जीवनको कुरो गर्दैछ। स्वर्गबाट आउने बुद्धि भनेको यस्तो बुद्धि हो जसले सम्बन्धमा इमान्दारी जीवन जिउँछ। जहाँ तपाईँ इमान्दार बन्नुहुन्छ त्यहाँ मान्छेहरूले भरोसा राख्छ अनि सम्बन्ध बलियो बनाउँछ। किनभने हामी इमान्दार बन्न सिकेन भने सम्बन्ध बलियो हुन सक्दैन। त्यहाँ भरोसा हुन्न, जहाँ भरोसा हुन्न त्यहाँ सम्बन्ध कायम राख्न सिक्दैन। त्यस कारणले इमान्दारिता चाहिँ हाम्रो लागि पहिलो स्थान, इमान्दारिता चाहिँ सम्बन्धको जग हो। अनि मानिसहरूले सम्बन्ध भत्काउने व्यवहार चाहिँ गर्छन्, इमान्दार जीवन जिउँदैनन्। तर हामी इसाईहरूले इमान्दार भएर जिउन सिक्नुपर्छ। सत्यता बिनाको सम्बन्ध सम्भवै हुँदैन, हुन सक्दैन है। इमान्दारी भएन भने हामीले राम्रो सम्बन्ध कायम गर्न सक्दैन। श्रीमानसँग के अरे श्रीमतीसँग ढाँट्ने श्रीमानले श्रीमतीसँग सम्बन्ध राखेको हुँदैनन्। उनीहरूसँगै त जिएको होला, सँगै चाहिँ बाहिर चाहिँ डुलेको होला, तर उनीहरूसँग खासै भित्र राम्रो सम्बन्ध हुँदैनन्। एकजना डाक्टर के अरे लियोनार्ड किलर भन्नेले चाहिँ एउटा मसिन तयार पारेको थियो। अनि त्यो मसिन जोडेर मान्छेले पुलिसहरूले सोध्यो भने चाहिँ त्यसले साँचो बोल्दैछ कि झुटो बोल्दैछ भन्ने कुरो चाहिँ स्क्रिनमा देखाइदिन्छ। अनि त्यसपछि त्यो मसिन पत्ता लगाएपछि त्यो मसिनमा चाहिँ उसले आफ्नो जीवनकालमा करिब करिब 25,000 मानिसहरूलाई त्यो मसिन जोडेर प्रश्नहरू सोध्यो। अनि प्रश्नहरू सोधिसकेपछि निष्कर्षमा चाहिँ के निस्क्यो भने हामी मानिस जाति स्वभावले ढाँट्छौँ। हामी परमेश्वरसँग ढाँट्छौँ, हामी साथीसँग ढाँट्छौँ, हामी आफैसँग पनि ढाँट्छौँ। कहिलेकाहीँ तपाईँको चाहिँ सबै स्थितिहरू एकदम बिग्रिएको छ, तपाईँलाई बिग्रिएको छैन, केही छैन, ठिक छ भन्दै चाहिँ तपाईँ हल्लिनुहुन्छ। कहिलेकाहीँ फेरि सबै सम्बन्धहरू ठिक छ, सबै कुरो राम्रो छ, मलाई चित्त बुझेन भनेर रिसाएर हिँड्छौँ। हामी चाहिँ आफैलाई ढाँट्छौँ, हो कि होइन? हामी जिन्दगीभरि कि परमेश्वरसँग ढाँट्छौँ कि अरूलाई ढाँट्छौँ, सबैभन्दा बढी हामी आफैलाई ढाँट्छौँ। सबै घरमा पुगेको छ तैपनि पुगेको छैन भन्दै ढाँट्दै हिँड्छौँ है। हामीहरू चाहिँ विशेष स्वभावले हामी ढाँट्ने र ढाँटेर जिउने मानिसहरू हामी छौँ।
तर एफिसी 4:25 भन्छ, यसकारण झुट त्यागेर हरेकले आआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एकअर्काका अङ्गहरू हौँ। झुट त्यागेर आआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एकअर्काका अङ्गहरू हौँ। त्यसकारणले तपाईँ र मैले हाम्रो वरिपरि भएका मानिसहरूसँग हो, चाहे तपाईँको श्रीमानदेखि श्रीमतीसँग किन होस्, छोराछोरीसँग किन नहोस्, सासू ससुरासँग किन नहोस्, राम्रो सम्बन्ध जोड्न सिक्ने हो भने हामीले पहिलो कुरो बुद्धि प्रयोग गर्नु पर्यो। कस्तो बुद्धि? स्वर्गबाट आउने बुद्धि, जसमा मिसावट छैन। अनि त्यो भनेको के हो? इमान्दारी जीवन हामीले जिउन सिक्नुपर्छ। त्यसकारणले तपाईँले मेरो पछि पछि भन्नुहोस्, मेरो सम्बन्धमा म बुद्धिमान बन्नु छ भने मैले मेरो इमान्दारितालाई साझेदारी गर्नु हुँदैन। त्यो खाली ठाउँमा चाहिँ तपाईँले साझेदारी लेख्नुहोस्। अर्को अर्थमा चाहिँ हामीले बेइमानी जीवन जिउनु हुँदैन। बुद्धिमानको पहिलो चिन्ह चाहिँ तपाईँले इमान्दार जीवन जिउनुहुन्छ। इमान्दार मान्छेहरूसँग मान्छेहरूको सम्बन्ध राख्नुपर्छ। इमान्दार मान्छेहरूको वरिपरि मान्छेहरू झुमिन मन लाग्छ। बेइमानीहरूको छेउमा तपाईँ सधैँ बस्न मन लाग्दैन, तिनीहरू गनाउँछ है। त्यसकारण हामीले पहिलो कुरो चाहिँ इमान्दार जीवन जिउन सिक्नुपर्छ। हामीले चाहिँ नि डबल लाइफ जिउनु हुँदैन। बाहिर एक किसिमको जीवन, भित्र एक किसिमको जीवन जिउनु हुँदैन। कहिलेकाहीँ मलाई एकदम दिक्क लाग्छ, किन भन्दाखेरि मान्छेहरू बाहिरकाहरूसँग चाहिँ चाट्ला जस्तै मिठो गरेर बोल्छ, आफ्नाहरूसँग चाहिँ काट्ला जस्तै रुखो बोल्छ। तपाईँहरू मेरो घरमा, के अरे म चाहिँ तपाईँहरूको घरमा आयो भने पास्टर बा जय मसीह, कस्तो राम्रो है, तपाईँ आउनुभयो, चिया खानुहोस् चिया खानुहोस् भन्छ। म निस्केर बाहिर जान पाएँ कि बाहिर आयो भने तपाईँले चाहिँ तपाईँ चाहिँ क्या हो, यति पनि कुरो बुझ्दैन भन्छ, श्रीमानलाई चाहिँ थर्काएर आउँछ। के भयो त्यो अघि चाहिँ बस्नुहोस् चिया खानुहोस् भन्ने आमा दिदीलाई के भयो? यहाँ सुन्नुहोस्, हामीले चाहिँ बाहिरकोसँग तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ, हाम्रो भित्रकोहरूसँग पनि त्यसरी नै व्यवहार गर्न सिक्नुपर्छ। तपाईँले अर्काको छोराछोरीले बाबु के छ भन्न सक्नुहुन्छ भने आफ्नो घरमा तपाईँलाई परमेश्वरले दिनुभएका छोराछोरीहरूलाई बाबु भनेर त्यसरी नै भन्न सिक्नुपर्छ। यदि तपाईँले दुईटा तरिका देखाउँदै हुनुहुन्छ भने तपाईँले ढोङ्गी जीवन जिउँदै हुनुहुन्छ। तपाईँले श्रीमतीसँग मिठो बोल्न नसक्ने, बाहिरकाहरूसँग चाहिँ तपाईँ दिदी भनेर मिठो बोल्दै हुनुहुन्छ भने तपाईँले ढोङ्गी जीवन जिउँदै हुनुहुन्छ। त्यसले राम्रो सम्बन्ध विकास गर्न सक्दैन प्रियहरू। अनि मैले चाहिँ म्यारिज काउन्सिलिङ सिकाएकोले अहिले चाहिँ मैले युवाहरूमा, आजकलको युवा युवतीहरूमा सबैभन्दा ठुलो समस्या चाहिँ यो सासू ससुरा र पैसा। अनि सासू ससुराको कुरो सिकाउँदाखेरि चाहिँ आजकल मैले के भनेर सिकाउँछु भने यो सासू ससुरा भनेको चाहिँ गाईको गोबर जस्तै हो। यसलाई बारीमा लगायो भने मलहरूको राजा गोबर ठिक ठाउँमा बारीमा प्रयोग गर्यो भने त्यसले कति धेरै मिठो मिठो सागसब्जी फलाउँछ, अन्न फलाउँछ। तर त्यो तपाईँले सिरानीमा राखेर सुत्नुभयो भने के हुन्छ? गनाएर हैरान गर्छ नि, हो कि होइन? हो कि होइन? एकदम अप्ठ्यारो हुन्छ नि। अनि त्यसपछि मैले चाहिँ त्यसलाई सम्झाउनलाई गीतमा चाहिँ यसरी भन्छु, ससुरो बाजे सासु आमा देवर देउरानी हजुर, ए गाईको गोबर जस्तै हुन्, नाकैमा राखे गनाउने, काँधैमा राखे बनाउने। नाकमा राख्यो भनेको चाहिँ यो कस्तो सासूलाई हेर्नु पर्यो, सासुरालाई हेर्नु पर्यो, तेरो देवर हेर्नु यस्तो यो चाहिँ फलानु भन्यो भने तपाईँलाई रिस उठ्छ। तर तपाईँले चाहिँ होइन, यो चाहिँ मेरो सासु बा हुनु, सासु र ससुरा बा हुनुहुन्छ, मेरो सासु आमा हुनुहुन्छ, परमेश्वरले दिनुभएको गिफ्ट, उहाँहरू भएको कारणले मैले चाहिँ श्रीमान पाएँ भनेर तपाईँले चाहिँ जिम्मेवारी बोक्नुभयो भने त्यो मान्छेको जीवन धेरै सुख हुन्छ। काँचो मान्छेहरूले सासु ससुराहरूलाई टाढाको मान्छे सम्झिन्छ, आफ्नो जीवन पाखामा जिउँछ। जो मान्छेहरू पाको छ ती मानिसहरूले तिनीहरूलाई जिम्मेवारी महसुस, उहाँ चाहिँ मेरो सासु ससुरा हुनुहुन्छ भन्छ, अनि तिनीहरूको जीवन चाहिँ काखमा जिउँछ। सासूले माया गरेको, देवर देउरानीले माया गरेको, तपाईँ बिरामी पर्दा, साह्रो पर्दा, जीवनको अप्ठ्यारोमा तपाईँको वरिपरि यति धेरै वास्ता गर्ने मान्छेहरू हुन्छ। तपाईँ कस्तो जीवन जिउन चाहनुहुन्छ? प्रियहरू, तपाईँ सुनको खाटमा सुत्नुहोस्, तपाईँको सम्बन्ध बिग्रिएको छ भने त्यहाँ निद्रा लाग्दैन। त्यसैले इमान्दारिताले तपाईँको सम्बन्धको जग बसाल्छ। त्यो चाहिँ हामीले जिउन सिक्नुपर्छ। बुद्धिमान मानिसले कहिले पनि आफ्नो इमान्दारिता बेच्दैन, उसले आफ्नो इमान्दारितालाई कायम राख्छ। हितोपदेश 2:7 भन्छ, उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय राखेर साँचेर राख्नुभएको छ, जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ। प्रियहरू, तपाईँ र मलाई त्यस्ता व्यक्तिहरू चाहिन्छ। यो पाठको चाहिँ मैले आज हामीले यो हेरे पनि यसको ठुलो शीर्षक चाहिँ के हो भने पागल बनायो हो है। संसारमा हामीलाई पागल बनाउने मान्छेहरू, रिस उठाउने मान्छेहरू जताततै हुन्छ। हामीलाई पागल बनाउनेहरूबाट बचाउनलाई यी परमेश्वरको ढाल, हामीलाई सुरक्षा दिने कुरो चाहिन्छ। त्यसको लागि बाइबलले भन्छ जसको चाल निर्दोष छ भन्छ। निर्दोष चाल भएका मानिसहरूको लागि परमेश्वर उसको बचावटमा, उसको पक्षमा उभिन्छ। त्यसैले पहिलो कुरो, बुद्धिमानले आफ्नो सम्बन्ध बलियो बनाउँछ, सम्बन्ध कमजोर हुने कुरो गर्न दिँदैन। त्यसको लागि हामीले आफ्नो इमान्दारितालाई कहिले पनि साझेदारी गर्नु हुँदैन भने दोस्रो कुरो चाहिँ तपाईँले याकुब 17 हेर्नुभयो भने यहाँनिर शान्तिप्रिय भनेको छ है। शान्तिप्रिय भनेको चाहिँ बुद्धि चाहिँ शान्तिप्रिय हुन्छ, बुद्धिले चाहिँ शान्तिको कुरो मन पराउँछ। बुद्धिमानी मानिसहरू शान्तिप्रिय हुन्छन्, उनीहरूले समस्या सृजना गर्दैनन्, उनीहरूले घनिष्ठता कायम कसरी राख्ने भनेर सोध्छन्, उनीहरूले म चाहिँ कसरी झगडा लगाउँ भनेर सोचेर हिँड्दैनन्। उनीहरूले आत्मरक्षाको लागि आफ्नो बेइज्जत हुने कुरोमा ख्याल गर्दैनन्। उनीहरूको ध्यान चाहिँ म चाहिँ कसरी शान्तिको बिउ बनाऊँ, मैले चाहिँ कसरी शान्ति कायम राखौँ भनेर सोध्छ भने बुद्धि नभएका निर्बुद्धिहरूले चाहिँ उनीहरूसँग अरूलाई सहायता गर्ने समय हुँदैन, तर अरूको कुरो काट्ने उनीहरूसँग प्रशस्त समय हुन्छ। त्यसैले त्यो तपाईँहरूले मेरो पछि पछि भन्नुहोस्, सम्बन्धमा बुद्धिमान बन्नु छ भने मैले तपाईँको रीसमा घिउ थप्ने काम गर्दिनँ। त्यस कारणले तपाईँले रीसमा घिउ थप्दिनँ अथवा थप्ने काम गर्दिनँ भनेर लेख्नुहोस् है त्यहाँ खाली ठाउँमा। अर्को अर्थमा चाहिँ हामीले रिस उठाउने काम गर्दिनँ, तपाईँलाई दुख्ने ठाउँमा घोच्दिनँ, तपाईँलाई दुखाउँदिनँ भनेको हो। जस्तै तपाईँको सम्बन्धमा चाहिँ जब मानिसहरू सँगै बस्न थाल्छ, तपाईँ र हामीलाई त्यसको कमजोरीहरू थाहा हुन्छ। यो मान्छेलाई के कुरो भनिदियो भने यसलाई चाहिँ यसको दिमाग तातिन्छ भन्ने कुरो हामी जान्दछौँ। अनि त्यसपछि कसैले तपाईँलाई चित्त दुखायो, कसैले तपाईँलाई रिस उठायो भने अनि तपाईँले चाहिँ त्यो लुकाइराखेको हुन्छ क्या, यो मान्छेलाई कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ नि भन्दै त्यो चाहिँ निकालेर तपाईँले फुस हान्नुहुन्छ, अनि त्यो मान्छे फु गरेर चाहिँ काम गर्छ, सधैँ काम गर्छ। त्यसलाई चाहिँ भनिन्छ मूर्ख। बुद्धिमान मानिसले त्यस्तो कहिले पनि गर्दैन। कोही कसैले तपाईँलाई चाहिँ गाली गर्यो, कसैले चित्त दुखायो, रिस उठायो भने त्यतिखेर तपाईँले त्यसलाई फेरि जस्तालाई तस्तै गर्नुहुन्न। हितोपदेश 20:3 भन्छ, कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरा हो। तपाईँ झैझगडा मन नपराउनु, कलह नचाहनु आदरणीय कुरा हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिटो हुन्छ। अनि हामीले चाहिँ निर्बुद्धि बनेको बेलामा चाहिँ विशेष गरेर हामीलाई घाटा लाग्ने हतियार चाहिँ हामी चलाउँछौँ। जस्तै उदाहरणको लागि हामी अरू पनि पछि चाहिँ फेरि मौका पायो भने हेर्दै जाउँला। जस्तै एउटा हतियार चाहिँ तपाईँलाई सधैँ चलाउनुहुन्छ, काम गर्दैन त्यसले, त्यसले जतै जहिले पनि घाटा लाउँछ। त्यो चाहिँ के हो भने तुलना गर्ने। किन तपाईँ चाहिँ फलानु जस्तो बन्न सक्नुहुन्न, किन तपाईँ चाहिँ फलानु जस्तो गर्न सक्नुहुन्न, फलानुले यस्तो गरिसक्यो, तपाईँ के हेरेर बस्नु भएको छ भनेर तपाईँको श्रीमान गएर कसैसँग दाँच्नु, त्यो चाहिँ निर्बुद्धिले गर्ने अर्को हतियार हो, चलाउने हतियार हो। त्यसले कहिले पनि काम गर्दैन। त्यसले न तपाईँको श्रीमानलाई जोस मिल्छ, न तपाईँको श्रीमतीलाई जोस मिल्छ, न तपाईँको छोराछोरीलाई तिमी के हो फलानाको छोरीले यस्तो गरिसक्यो भन्दाखेरि उनीहरूलाई रिस मात्र उठ्छ, तपाईँको सम्बन्ध कमजोर मात्र बन्छ। त्यस कारणले त्यो हतियार कहिले पनि नचलाउनुहोस्। तपाईँको श्रीमान अरूसँग नदाँच्नुहोस्। अहिले चाहिँ हाम्रो समस्या चाहिँ के छ भने हामी जे पनि दाँच्छौँ, नाक पनि दाँच्छौँ, खेत पनि दाँच्छौँ, चर्च पनि दाँच्छौँ, सबै कुरो दाँच्छौँ है। तेरो श्रीमानको भन्दा मेरो श्रीमानको हात लामो, तेरो चाहिँ के अरे श्रीमतीको भन्दा मेरो श्रीमतीको कपाल लामो, त्यस्तै गरेर दाँचेर जिउँछन्। यहाँ सुन्नुहोस्, एउटा व्यक्तिलाई, परमेश्वरको सृष्टिलाई अर्को व्यक्तिसँग दाँच्नु भनेको आलु र भालु दाँच्नु जस्तै हो। सुन्दाखेरि उस्तै उस्तै सुनिन्छ, आलु भालु, तर यहाँनिर फरक छ। आलु हामी सधैँ खान्छौँ तरकारीमा, मौका पऱ्यो भने हामी चाहिँ भालुको तरकारी बन्छौँ।
दाजेपछि कि तपाईँले कोही चाहिँ नि तपाईँभन्दा राम्रो देख्नुहुन्छ, त्यतिखेर तपाईँलाई चाहिँ एकदम ईर्ष्या लाग्छ, ए कस्तो यसले गरिसक्यो, फेरि तपाईँको निद्रा हराउँछ। कि चाहिँ उनीहरूभन्दा तपाईँ राम्रो देख्नुहुन्छ, ए मैले त राम्रै गरिरहेको छु ल भनेर तपाईँ बोका जस्तै बन्नुहुन्छ, घमण्डले फुलेर। त्यस कारणले हामीले कहिले पनि त्यो काम गर्नु हुँदैन। हितोपदेश के अरे त्यस कारणले हामीले चाहिँ यहाँनिर पहिलो कोरिन्थी 2 कोरिन्थी 10:12 चाहिँ मूर्खले चाहिँ दाज्ने काम गर्छ। त्यस कारणले हामीले दाजेर बस्नु हुँदैन। भने दोस्रो हामीलाई काम नलाग्ने हतियार भनेको चाहिँ दोष लगाउने, श्रीमती श्रीमानलाई लाजमा पर्ने कुरो गर्ने, ए तैँले गर्दा यी यस्तो भयो उस्तो भयो भनेर दोष लगाएर बस्ने त्यो काम पनि हामीले गर्नु हुँदैन। यसले हामीलाई जहिले पनि घाटातिर पुर्याउँछ। तपाईँले हेर्नुभयो भने हितोपदेश 14:29 धैर्यवान मानिसको समझशक्ति अपार हुन्छ, तर गरम मिजाजको मानिसले आफ्नो मूर्खता प्रदर्शन गर्दछ। अर्को अर्थमा चाहिँ यसले गल्ती गर्छन्। जो मान्छे रिसाउँछन् त्यसले नचाहिने नचाहिने तमासाहरू देखाउँदै हिँड्छन्। के तपाईँ र मैले रिस उठेको बेलामा मूर्ख काम गर्छौँ? हामी धेरै काम गर्छौँ। जस्तै हामीले चाहिँ कहिलेकाहीँ टिभी फुटाउँछौँ, अहिले फुटायो फेरि बेलुकातिर फेरि टिभी हेर्नु पऱ्यो भनेर बनाउन जान्छन् कि किन्न जान्छन्, अनि त्यसपछि अरू थुप्रै कामहरू। त्यस कारणले हामीले जहिले पनि सम्बन्ध बलियो बनाउनु छ भने, बुद्धि प्रयोग गर्नु छ भने, हामीले एउटा चाहिँ कोही मान्छे रिसाउँदैछ भने त्यसमा फेरि के अरे घिउ थप्ने काम, रिस उठाउने काम हामीले गर्नु हुँदैन। त्यसले हाम्रो सम्बन्ध कमजोर बनाउँछ भने। अब तेस्रो कुरो चाहिँ यहाँनिर के अरे यहाँ यसरी भन्छ, कोमल हुन्छ, बुद्धि चाहिँ कोमल हुन्छ, बुद्धि सधैँ कोमल हुन्छ। अनि त्यसपछि तपाईँले सरल नेपालीको अनुवादमा हेर्नुभयो भने यसलाई चाहिँ सोझो हुन्छ भनेर लेखेको पाइन्छ। अनि हितोपदेश 4:5 चाहिँ तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ विशेष गरेर यो सहनशील बन्ने, कोमल बन्ने भनेको चाहिँ के हो भन्दाखेरि अरूले के महसुस गरेको छ, अरूको मनमा के खेलिरहेको छ, त्यो कुरो महसुस गर्नु, त्यो कुरोलाई हेर्न सिक्नु हो। जस्तै उदाहरणको लागि कहिलेकाहीँ चाहिँ मान्छेहरूले चाहिँ एकदम बच्चा जस्तै कुरो गर्छ, मलाई चाहिँ नि के अरे चिया नखाएको, खान नपाएको, नखाएको, के अरे खान नपाएर मन दुख्यो भनेर श्रीमानहरू अफिस नगएको भेट्नुहुन्छ। झट्ट हेर्दाखेरि के यस्तो चिया नखाएको पनि भनेर हामीलाई चाहिँ नि एउटा लट्ठी लिएर टाउकोमा हान्न मन लाग्छ। तर पनि त्यतिखेर उसको मनमा मन दुखेको छ। त्यस कारणले कोमल भनेको चाहिँ तपाईँले चाहिँ यस्तो पनि के हो भनेर चाहिँ थर्काउनुको सट्टामा उसँग बुझ्ने कोसिस गर्ने, उसलाई जान्ने कोसिस गर्ने, उसको कुरोलाई के अरे सुन्ने कोसिस गर्ने हामीले सिक्नुपर्छ। विशेष गरेर कोमल हुनु भनेको चाहिँ मानिसहरूको मुखले के भन्दैछ होइन, मानिसहरूको दुःखले के भन्दैछ हेर्न सिक्नुपर्छ। कहिलेकाहीँ चाहिँ आमाहरूलाई रिस उठेको बेलामा चाहिँ तँलाई म दुई टुक्रा पारिदिन्छु भनेर भन्छ मुखले, तर यसको अर्थ चाहिँ उसले दुई टुक्रा पार्छु भनेको होइन, ऊभित्र के कुरोले रिस उठाइरहेछ अनि त्यस कारणले उसले चाहिँ नि त्यो के अरे अर्थ बिनाको शब्द प्रयोग गरिरहेछ। त्यस कारणले हामीले सम्बन्ध बलियो बनाउनु छ भने मान्छेको मुखले के भन्दैछ होइन, उसको दुःखले के भन्दैछ, ऊभित्र के कुरोले चाहिँ त्यस्तो गर्न उक्सायो, त्यो गर्न लगायो, त्यो हामीले हेर्न सिक्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अनि त्यो चाहिँ कहिलेकाहीँ एकदम चाहिँ नि अर्थै नलाग्ने बच्चाको कुरो जस्तो हुनसक्छ। त्यतिखेर यस्तो बच्चाको कुरो पनि गरेर बस्ने हो भन्नुको सट्टामा ए हो र किन भन्नुभयो भनेर सोध्न सिक्नुपर्छ। त्यसले तपाईँहरूको सम्बन्ध बलियो बनाउँछ, एकले अर्कालाई वास्ता गर्ने, प्रार्थना गर्ने व्यक्तिहरू बन्नलाई सहायता गर्छ। त्यो चाहिँ बुद्धि हो है। एकचोटिको कुरो हो, मेरो गोठको कुकुर चाहिँ एउटा पासोमा परेछ, बेसरी उसको खुट्टा चाहिँ चेपेर दुखेको रहेछ। अनि म चाहिँ छुटाउन गएँ कुकुरलाई, अनि कुकुर चाहिँ त्यो दुखेको झोकमा उसले मेरो हातमा दुई तिनचोटि टोकिदियो। अनि मलाई सुरुमा रिस उठेको चाहिँ यसलाई त्यही छिनाइदिउँ जस्तो लाग्यो क्या त्यो, अब त्यो टोकेको देख्दाखेरि। तर फेरि उसको खुट्टा हेऱ्यो, बिचरा चाहिँ नि त्यो हड्डी दुई फाक भएको छ, एकदम चेप्या छ। अनि त्यो दुःखले चाहिँ मलाई फेरि सहन शक्ति दियो। अनि त्यसपछि त्यो कुकुरलाई मैले के अरे पहिला मेरो आफ्नो घाउलाई ब्यान्डेज गरेँ, अनि त्यसपछि एउटा लहरा काटेर कुकुरलाई पासो बनाएर थापेर टाउको उतातिर झुन्डाएर अनि त्यसको चाहिँ खुट्टा छुट्याइदिएपछि कुकुर एकदम खुसीले मेरो नजिकमा आएर रोयो। अनि कतिचोटि चाहिँ संसारमा मानिसहरूले चोट पाएको बेलामा उनीहरूले तपाईँलाई टोक्छ।
चोट पाएका मानिसहरू अरूलाई चोट दिन्छ, त्यो चाहिँ मलाई एकदम दुखेको छ भनेर अरूलाई पनि सङ्केत दिएको। जसरी त्यो कुकुरले मलाई टोक्यो नि, त्यसरी नै तपाईँको श्रीमानलाई बेसरी मन दुखेको बेलामा, तपाईँको श्रीमतीलाई बेसरी मन दुखेको बेलामा, छोराछोरी सासू उनीहरूभित्र दुखेको बेलामा उनीहरूले बाहिर चाहिँ एकदम बच्चाको जस्तो व्यवहार देख्छन्, दुख्ने व्यवहारहरू देखाउँछन्। अनि त्यतिखेर हामीले चाहिँ उनीहरूको व्यवहारलाई बोलीलाई हेऱ्यो भने हामी चाहिँ सम्बन्ध बिगार्छौँ, त्यतिखेर हामी निर्बुद्धि बन्दैछौँ। तर त्यतिखेर चाहिँ किन चाहिँ यस्तो गर्न लाग्यो भनेर सोच्न सिक्यो, हेर्न सिक्यो, सहन सिक्यो भने तपाईँले त्यो सम्बन्धलाई गाढा बनाउनुहुन्छ। अनि त्यो चाहिँ बुद्धिको कुरो हो। रोमी 15:2 भन्छ, हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनीहरूको भलाइको लागि तिनलाई प्रसन्न राखौँ। कतिचोटि मान्छेले बच्चाको जस्तो कुरो गरिरहेको छ भने ठिकै छ, उसलाई बच्चा जस्तै व्यवहार गरेर हामीले त्यसलाई खुसी बनाऊँ, त्यसले तपाईँको सम्बन्ध राम्रो बनाउँछ। भने अर्को चाहिँ हामीले निर्बुद्धि काम चाहिँ के गर्छ भने मान्छेहरूले चाहिँ नि त्यसरी चाहिँ मन दुखेको बेलामा, रिस उठेको बेलामा, दुखेको बेलामा हामीले चाहिँ कतिचोटि उनीहरूलाई के महसुस गरिरहेछ त्यो चाहिँ हामीले महसुस गरेको हुँदैनौँ। आज एकदम चिसो छ हौ भनेर भन्यो भने हामीलाई चाहिँ चिसो नलागिरहेको हुनसक्छ। अनि त्यसपछि तपाईँले भन्नुहुन्छ, ए चिसो छैन, कहाँ कहाँ हुने, मलाई लागेको छैन भन्छौँ। कस्तो निर्बुद्धि कुरो गरेको। एउटै कोठामा बसेर एकजना मान्छेलाई चिसो लाग्नु र तपाईँलाई गर्मी लाग्नु सम्भव छ कि छैन? छ कि छैन? छ। त्यस कारणले तपाईँको श्रीमतीले मलाई आज डर लाग्यो भने, हे मलाई डर लागेको छैन, ए यस्तो आलु जस्तो कुरो नगर्न भन्यो भने त्यसले तपाईँको श्रीमतीको सम्बन्ध राम्रो गर्दैन, त्यो चाहिँ निर्बुद्धि बन्नु हो। त्यसको सट्टामा तपाईँले चाहिँ ए हो र किन त्यस्तो भयो भनेर सोद्धाखेरि चाहिँ तपाईँले उसलाई साथ दिँदै हुनुहुन्छ। त्यस कारणले सम्बन्धमा विशेष गरेर यहाँनिर तपाईँले मेरो पछि पछि भन्नुहोस्, सम्बन्धमा बुद्धिमान बन्नु छ भने मैले तपाईँका भावनाहरूलाई इन्कार गर्नु हुँदैन। तपाईँको छिमेकीहरू कोही डराउँछ भने डराउन दिनुहोस्। तपाईँको श्रीमती मलाई डर लाग्छ भने डर लाग्न दिनुहोस्। केही पनि होइन यस्तो कुरा मुला छोडिदे भन्यो भने ऊ तपाईँको सम्बन्ध कमजोर हुन्छ, त्यो चाहिँ निर्बुद्धि हो। ए हो र तपाईँलाई डर लाग्छ, म प्रार्थना गर्छु, किन चाहिँ डर लागेको होला बरु सुन्नुहोस्, भन्न लगाउनुहोस्, त्यसले तपाईँहरूको सम्बन्ध बलियो पार्छ। हामीले उनीहरूको सम्बन्धलाई कमजोर बनाउने अथवा दोष लगाउने काम पनि नगर्नुहोस्। तिमी डर लाग्नको कारण छ नि अस्ति तैँले भनेर त्यो पनि नभन्नुहोस्, आमाको कारणले त्यो पनि नभन्नुहोस्। ए हो र डर लागेकोले भनेर तपाईँले सुन्न सिक्नुहोस् है। कतिचोटि मान्छे हामी मानिस छौँ, त्यस कारणले हाम्रो पनि भावना हुन्छ, उनीहरूको भावना हुन्छ। मेरो घरमा हामी चाहिँ कस्तो छ भने दुइटै अपोजिट छ। कुनै कुनै कुरोले मेरो श्रीमतीलाई एकदमै रिस उठाउँछ, मलाई मरिगए पनि रिस उठाउँदैन, मलाई हाँस उठ्छ। अनि त्यसपछि कुनै कुनै कुरोले चाहिँ मेरो श्रीमतीलाई फेरि एकदम खुसी बनाउँछ, मलाई चाहिँ के हो के हो जस्तो लाग्छ है। अनि अब कस्तो चाहिँ एउटा भनाइ के छ भने, आमा खुसी भयो भने घरै खुसी, बाउ खुसी भयो भने कसैले थाहा पाइन्न अरे कि, कसैलाई मतलब हुन्न, छोरालाई पनि मतलब हुन्न अरे, श्रीमानलाई मतलब हुन्न अरे। तर आमा खुसी भयो भने चाहिँ सबैलाई थाहा हुन्छ, आमा खुसी भएको दिनमा खाना पनि मिठो पाक्छ, वातावरण अर्कै बन्छ है। तर जेसुकै होस्, हामीले एउटा चाहिँ सम्बन्ध बलियो बनाउनु छ भने तपाईँको मानिसहरूको भावना, उनीहरूले विभिन्न किसिमका भावनाहरू ल्याउँदाखेरि त्यसमा चाहिँ तपाईँ कोमल बन्न सिक्नुपर्छ। उनीहरूको भावनाहरूलाई तपाईँले अवहेलना गर्नु हुँदैन, उनीहरूको भावनाहरूलाई तपाईँले इन्कार गर्नु हुँदैन। भने अर्को चाहिँ त्यही 17 पदमा 4 पदमा बुद्धि चाहिँ विचारशील हुन्छ। अनि तपाईँले यसलाई सरल नेपालीमा हेर्नुभयो भने चाहिँ मिलनसार हुन्छ। बुद्धि चाहिँ विचारशील हुन्छ, मिलनसार हुन्छ, कुरा सुन्न तयार, अनि हठी हुँदैन, अनि त्यसपछि आफ्नो कुरोमा मेरै कुरो ठिक भनेर झुन्डिने खालको हुँदैन, तर उसले चाहिँ जान्ने कोसिस गर्छ, सुन्ने कोसिस गर्छ। सुन्नु चाहिँ बुद्धिमानी हो है। कसैले केही भन्दैछ भने ए यस्तो चाहिने नचाहिने कुरो नगर्नु भन्नुको सट्टामा सुन्नु चाहिँ बुद्धिमान हो। मूर्खले चाहिँ कुरो सुन्दैन। मूर्खले चाहिँ ए मेरो कुरो सधैँ ठिक, हामी सधैँ ठिक, हामी क्रिस्चियनहरू त्यसमा राम्रो छैनौँ। हामीले चाहिँ हिन्दूले कुरो गऱ्यो भने ए त्यो मुला सैतानको कुरो भन्छौँ। बुद्धिमानहरूले सुन्ने हो।
त्यो पनि टुक्रा टुक्रा पारेर होइन, पुरै सुन्न सिक्नुपर्छ। तपाईँलाई चाहिँ तपाईँको हिन्दू साथीले चाहिँ उसको चाहिँ कथा रमाइलो भन्यो भने तपाईँको मनमा चाहिँ आँसु उठ्ने कुरो हुनसक्छ, तैपनि अँ ठिक छ, तपाईँले चाहिँ टाउको हल्लाउनु भयो, हँसिलो मुख देखाउनु भयो, अनि अन्तिममा धन्यवाद है तपाईँको कुरो भनिदिएकोमा, तपाईँको मनभित्र चाहिँ त्यो आलु जस्तो कुरो भनेको जस्तो हुनसक्छ। कतिवटा कुरो काम नलाग्ने मूर्ख आइडियाहरू तपाईँले सुन्नुपर्छन्। मेरो के अरे कतिजना साथीहरूले चाहिँ खाटमा भूत निस्क्यो भनेर सुनाउनुहुन्छ, अनि म चाहिँ ए हो र, अनि कसरी निस्क्यो सुन्छौँ सुन्छौँ, अनि त्यसपछि 15-20 मिनट बताइसकेपछि सबै चित्त बुझिसकेपछि ए अब यति धेरै कुरो तपाईँको पनि सुनाउनुहोस् न भनेर अनि उनीहरूले चाहिँ अनि हाम्रो पनि पुरै कुरो सुन्छ उनीहरूले। तर अहिले साथमा खाटको कुरो नगर्नुहोस्, त्यस्तो छोडिदियो भने उनीहरूले सुन्दैन, तपाईँसँग मित्रता गाँच्दैन। त्यस कारणले मानिसहरूले केही कुरो तपाईँलाई बताउनुहुन्छ भने खुसी भएर सुन्नुहोस्, अनि तपाईँले आफ्नो कुरो पनि सबै बताउन पाउनुहुन्छ है। तपाईँ जति धेरै बुद्धिमान बन्नुहुन्छ तपाईँ त्यति नै धेरै असल श्रोता बन्नुहुन्छ। तपाईँले मानिसहरूको कुरो सुन्नुहुन्छ। मानिसले केही भन्दैछ भने उसको कुरो नटुङ्गिकन फेरि उसको अन्तिम कुरो भन्ने बानी नगर्नुहोस्, सुन्नुहोस्, सबै कुरो भन्नुहोस्। तपाईँको श्रीमतीले केही भन्दैछ भने ध्यान दिएर सुन्नुहोस्। तपाईँको श्रीमानले केही भन्दैछ भने ध्यान दिएर सुन्नुहोस्। तपाईँको छोराछोरीले केही कुरो भन्दैछ भने ध्यान दिएर सुन्न सिक्नुहोस् है। त्यस कारणले तपाईँले मेरो पछि पछि भन्नुहोस्, सम्बन्धमा बुद्धिमान बन्नु छ भने मैले तपाईँका सुझावहरूको आलोचना गर्दिनँ अथवा आलोचना गर्नु हुँदैन है। तपाईँले चाहिँ तपाईँलाई केही सल्लाह दियो भने त्यसको हामीले आलोचना गर्न सिक्नु हुँदैन। एकचोटिको कुरो हो, एउटा पास्टरलाई चाहिँ नयाँ चर्चमा पास्टर बन्नुपर्ने अनि वचन गएर सुनाएछ। वचन सुनाएपछि पास्टरले के भन्नुभएछ भने, म चाहिँ एकदम जान्न चाहन्छु है, मेरो वचनले तपाईँहरूलाई काम गरेको कि गरेन, तपाईँ एकदम एकदम ढुक्क भएर तपाईँको मनमा लागेको कुरो सुनाउनुहोस् है भनेर चाहिँ भनेछ। अनि त्यसपछि एकजनाले चाहिँ के भनेछ भने, त्यो के अरे पास्टरलाई चाहिँ एकदम उसको उनीहरू चाहिँ अब जे भने पनि कुरो सुन्न तयार। अनि त्यसपछि तपाईँको वचन एकदम खतम थियो भनेर चाहिँ भनेछ एकजनाले। अनि त्यसपछि तै पनि पास्टरले चाहिँ सम्हालेर आफूलाई चाहिँ सम्हाल्दै अनि तपाईँलाई कुन चाहिँ कुरो खतम जस्तो लागेको थियो भनेर भन्नुभयो, के अरे सोधेछ। अनि त्यसपछि त्यसले चाहिँ उत्तरमा चाहिँ पहिलो कुरो तपाईँले वचन बोल्नुको सट्टामा पढ्नुभयो, अनि पढ्दाखेरि पनि एकदमै ढङ्ग नपुर्याइकन पढ्नुभयो, अनि त्यो पढ्न योग्यको वचन पनि थिएन भनेर चाहिँ त्यो चाहिँ के अरे श्रोताले चाहिँ भन्नुभएछ। अनि त्यसपछि पछाडि अर्को एकजना दाइलाई चाहिँ अलिकति चाहिँ ओ यो पास्टर अलिकति उत्साह दिउँ जस्तो लागेछ, अनि गएर सम्झाछ, ए चिन्ता नगर्नुहोस् है पास्टर, चिन्ता नगर्नुहोस्, हाम्रो चाहिँ नि के अरे श्याम दाइले जहिले पनि अरूले जे जे भन्यो त्यो चाहिँ सुनेर भन्ने हो, त्यति मात्र हो, त्यस कारणले तपाईँ चाहिँ नि ढुक्क हुनु होला भनेर भनेछ। यसको मतलब चाहिँ उसको वचन राम्रो थिएन। तर अब यहाँनिर ए अब त म त भनेर चाहिँ रिसायो भने कस्तो हुन्छ? त्यस कारणले बुद्धिमान बन्नु छ भने तपाईँलाई कसैले सुझावहरू दिँदैछ, तपाईँलाई चाहिँ कसैले केही सुझावहरू दिँदैछ भने यस्तो मुलाले मलाई चाहिँ सुझाव दिने भनेर भन्नुको सट्टामा हामीले सुन्न सिक्नुपर्छ। तपाईँको श्रीमतीले तपाईँलाई केही भन्दाखेरि तपाईँ चाहिँ रिस उठेर फेरि अर्को कहानी कथा भन्नुको सट्टामा सुनेर धन भन्नुभयो के अरे thank you है तपाईँले चाहिँ त्यो कमेन्ट भनेको भनेर चुप लगाएर सिक्नु चाहिँ बुद्धिमानी हो है। तपाईँको कतिचोटि बिग्रेको घरले त काम गर्छ भने तपाईँलाई रिस उठ्ने मान्छेहरूसँग तपाईँको लागि एकदमै काम लाग्ने सुझावहरू हुनसक्छ। प्रश्न के हो भने तपाईँ सुन्न तयार हुनुहुन्छ कि हुनुहुन्न? ओके, त्यस कारणले हामीले सिक्दैथ्यौँ, यदि हामीले जीवनमा सम्बन्ध असल बनाउन सिक्नु छ, बुद्धिमान बन्न सिक्नु छ र हामीले के अरे शान्तिपूर्ण सम्बन्धहरू कायम राख्नु छ भने पहिलो कुरो तपाईँ र मैले हाम्रो इमान्दारितामा साझेदारी गर्नुहुन्न, हामीले सधैँ इमान्दार जीवन जिउन सिक्नुपर्छ। दोस्रो कुरो, तपाईँले कोही मान्छे रिसाएको देख्नुभयो, उनीहरूको रिसमाथि अर्को रिस थप्ने, घिउ थप्ने काम गर्नु हुँदैन। तेस्रो कुरो हामीले हेऱ्यौँ, कसैको भावना, कसैलाई मन दुखेको छ, रिस उठेको छ, चित्त दुखेको छ भने त्यो केही होइन भनेर इन्कार गर्नुको सट्टामा त्यसलाई कदर गर्न सिक्नु पर्यो। चौथो कुरो, हामीले चाहिँ अरूले हामीलाई सुझाव दिएको बेलामा, सल्लाह दिएको बेलामा त्योसँग तुरुन्तै तुरुन्तै झगडा गर्ने, यस्तो मुलाले नि मलाई सल्लाह दिने भन्नुको सट्टामा उनीहरूको सल्लाह सुनेर चुप लागेर बस्न सिक्नु पर्यो भने अब यहाँनिर अर्को कुरो चाहिँ पाँचौँ कुरोमा बुद्धि कृपापूर्ण र असल फलले भरिएको हुन्छ। त्यो भनेको चाहिँ जब मानिसहरूले काम बिगार्छ, मानिसहरूले कुरोहरू भत्काउँछ, त्यो बेलामा पनि उसले मौका दिइराख्छ।
संसारमा सबैभन्दा बुद्धिमानी व्यक्ति को? परमेश्वर। संसारमा सबैभन्दा कृपालु व्यक्ति को? परमेश्वर। हामी चाहिँ यहाँ आज गएर चाहिँ प्रभु म यो हप्ता त बाइबल पढ्छु पढ्छु भन्छौँ, हामी फेरि नपढिकन आउँछौँ। कसले कृपा देखाउनुहुन्छ? परमेश्वरले। हामीले यो काम गर्छु भन्छौँ, गर्दैनौँ, यो गर्दिनँ भन्छौँ, बिगार्छौँ। परमेश्वरले हामीलाई सधैँ कृपा गर्नुहुन्छ। त्यसरी नै हामीले बुद्धिमान बन्नु छ भने हामी कृपालु बन्न सिक्नुपर्छ। त्यस कारणले तपाईँले मेरो पछि पछि भन्नुहोस्, सम्बन्धमा बुद्धिमान बन्नु छ भने मैले तपाईँका गल्तीहरूलाई काँधमा बोक्नु हुँदैन। बुद्धिमान मानिसहरूले चाहिँ मानिसमा निस्केका पिलोहरू निचोरेर निको पार्ने काम गर्छ, तर पिलो पकाउने काम गर्दैन। तपाईँले अरूको गल्ती देखाएर उफ्रिँदै हुनुहुन्छ कि अरूको गल्तीमा पनि तपाईँ दयावान भन्दै हुनुहुन्छ? तपाईँको श्रीमानले एउटा काम बिगार्न पाएको छैन, फेरि तपाईँले बिहा भएदेखिको सबै गल्ती दोहोऱ्याएर सुनाउनुहुन्छ कि तपाईँले त्यतिखेर केही छैन, ठिक छ, परमेश्वरले सहायता गर्नुहुन्छ, केही भएको छैन, यो गर्न सकिन्छ, सपार्न सकिन्छ भन्नुहुन्छ? तपाईँको छोराछोरीले परीक्षामा फेल गर्दाखेरि तपाईँ के गर्नुहुन्छ? तपाईँको श्रीमानले एउटा काम बिगार्दाखेरि तपाईँले राम्रो गरेको त केही रेकर्डै छैन भन्नुहुन्छ कि तपाईँले के भन्दै हुनुहुन्छ? त्यसले फरक पार्छ। हितोपदेश 17:9 भन्छ, चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोऱ्याउने जोसुकै पनि घनिष्ठ मित्रबाट के अरे घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। चित्त दुखेको कुरो बिर्सिने मान्छेले चाहिँ प्रेम बढाउँछ, तर कुरा त्यो एउटा कुरो गल्ती दोहोऱ्याइराख्ने, जिन्दगीभरि लिइराख्ने मान्छेले चाहिँ फाटो ल्याउँछ। तपाईँलाई के कुरोले दिक्क लगाउँछ? के कुरोले तपाईँलाई एकदम गाह्रो लाग्छ? तपाईँको श्रीमान श्रीमतीसँगको सम्बन्धमा, तपाईँको सासू ससुरासँगको सम्बन्धमा, तपाईँको साथी हाकिमहरूसँगको सम्बन्धमा के कुरो तपाईँले यहाँ लिएर बसिराख्नु भएको छ? प्रियहरू, यदि तपाईँ बुद्धिमान बन्नु छ भने, निको हुनु छ भने बिर्सिदिनुहोस्, त्यसले कसैलाई फाइदा गर्दैन। अन्तिममा हामीले अहिलेसम्म हेर्दै थियौँ, परमेश्वरबाट आउने बुद्धिले शान्तिपूर्ण सम्बन्ध कायम गर्छ। त्यसो हुनु छ भने तपाईँ र हामी पहिला इमान्दार जीवन जिउन सिक्नु पर्यो, सम्बन्ध राम्रो बनाउनु छ, सम्बन्धमा हामी बुद्धिमान बन्नु छ भने। दोस्रो कुरो, कोही कसैले रिस उठाइरहेछ, रिसाइरहेछ भने त्यहाँ हामी पनि गएर रिस चर्काउने काम, त्यसमा घिउ थप्ने काम हामी गर्दैनौँ। तेस्रो कुरो, हामीले अरूका भावनाहरूलाई इन्कार गर्दैनौँ। चौथो कुरो, उनीहरूले हामीलाई सल्लाह सुझाव दिएर अनि दियो भने त्यसको चाहिँ सबै चाहिँ के अरे चाहिँ त्यो खण्डन गर्नुको सट्टामा हामी चुप्पा लागेर धन्यवाद भनेर सुन्न सिक्छौँ। पाँचौँ कुरो, कसैले गल्ती गरेमा त्यो कुरो काँधमा हालेर ए भनेर चाहिँ बस्दैनौँ। अब छैटौँ कुरो चाहिँ यहाँनिर हेर्ने हो भने बुद्धि पक्षपात रहित र कपट रहित हुन्छ। अनि तपाईँले चाहिँ नि यो रङ्गमञ्च, आजकल त फिल्म हेर्ने अरू अरू हेर्ने तरिका कुरोले गर्दा सिद्धियो, तर पहिला पहिला चाहिँ रियल मान्छेहरूले रियल नाटक गर्ने चलन थियो, त्यसलाई हामी रङ्गमञ्च भन्छौँ। अनि रङ्गमञ्चमा चाहिँ एकजना व्यक्तिले कहिलेकाहीँ कलाकार नपुगेकोले यहाँबाट उभिएर एउटा कलाकारको भूमिका निभाल्ने, एउटा मकुन्डो ओढेर, अनि त्यसपछि एकैछिनमा फेरि त्यही मान्छेभित्र गएर अर्को मकुन्डो हाल्ने र अर्को कलाकारको भूमिका निभाउँछ। त्यो एउटै व्यक्तिले दुईटा भूमिका निभाउँछ। अनि त्यसरी नै हामीले चाहिँ कतिचोटि एकदमै के अरे चाहिँ यो ढोङ्गी जीवन जिउँछौँ, अवास्तविक जीवन जिउँछौँ है। त्यो चाहिँ पक्का होइन, त्यो चाहिँ एकदम लुकाएको नक्कली जीवन हामी जिउँछौँ। त्यस कारणले हामीले सम्बन्ध पक्का गर्नु छ भने, सम्बन्धमा हामी बुद्धिमान बन्नु छ भने एउटा चाहिँ हामीले जहिले पनि, तपाईँले मेरो पछि पछि भन्नुहोस् त, छैटौँ कुरो चाहिँ सम्बन्धमा बुद्धिमान बन्नु छ भने मैले मेरो ध्येयहरूलाई नक्कली बनाउनु हुँदैन। तपाईँले चाहिँ कुनै कुरो गर्दै हुनुहुन्छ भने त्यो चाहिँ नक्कली, तपाईँको चाहिँ मनभित्र एउटा कुरो लागिरहेछ तर तपाईँले बाहिर चाहिँ अर्को देखाएर नक्कली उद्देश्य, नक्कली इन्टेन्सन राखेर काम गर्नु हुँदैन। तपाईँ पाखण्डी बन्नु हुँदैन। तपाईँ जहिले पनि पक्का जीवन जिउन सिक्नुपर्छ। बुद्धिमानले कहिले पनि नक्कली जीवन जिउँदैन। ऊ चाहिँ वास्तविक हुन्छ, ऊ पक्का हुन्छ, ऊ चाहिँ जहिले पनि एउटै हो, भित्र पनि एउटै हो, बाहिर पनि एउटै जीवन जिउँछ। अहिले संसारमा सबैभन्दा नक्कली जीवन जिउने ठाउँ कहाँ हो थाहा छ?
केटाकेटी मन पराएपछि अल्छे केटाले पनि कपाल कोरेर हुहु कस्तो चाहिँ चिटिक्क भएर जान्छ। बस्दाखेरि पनि ऊ चाहिँ एकदम सबै कुरो गर्न तयार हुन्छन्, सबै कुरो सहायता गर्न तयार हुन्छन्, तर त्यो वास्तविक रूपमा अल्छे मान्छे हो। अनि त्यसपछि एकदम सबै कुरो नक्कली है। त्यस कारणले चाहिँ अनि फेसबुकमा, अर्को चाहिँ फेसबुकमा तपाईँले चाहिँ नि भएको भन्दा धेरै चहकिलो के के बनाएर चाहिँ नि देखाउँछ, त्यो चाहिँ नक्कली हो। तर हितोपदेशमा यहाँनिर हितोपदेश 12:2 भन्छ, असल मानिसले परमप्रभुको निगाह प्राप्त गर्छ, तर धूर्तलाई चाहिँ परमप्रभुले दोषी ठहराउनुहुन्छ। तपाईँ चाहिँ एकदम आफ्नो फाइदा उठाउनको लागि तपाईँ चाहिँ एकदम तरक भरक देखाउने, एकदम बाठो देखाउने मान्छे हुनुहुन्छ भने परमेश्वरले त्यसलाई दोषी ठहराउनुहुन्छ। कुनै न कुनै बिन्दुमा गएर परमेश्वरले हामीभित्रको धूर्त्याइलाई देखाइदिनुहुन्छ। अहिले संसारमा एकदम प्रभाव पार्न खोज्ने मान्छेहरू छ। ती कुरोहरू देखेर तपाईँको तनाव बढ्छ। प्रभाव पार्न खोज्यो भने तनाव बढ्छ। तपाईँ बाठो भई टोपल्नुभयो, बाठो देखाउन खोज्नुभयो भने मान्छेहरूको तनाव बढ्छ। तर तपाईँले चाहिँ सेवा गर्नुभयो भने मान्छेहरूको मनमा प्रभाव पर्छ। तपाईँ यहाँ आउँदाखेरि तपाईँले चाहिँ एकदम यहाँ पनि बोल्दाखेरि पनि अन्त के छ दाजु भनेर चाहिँ फरक तरिकाले एकदम प्रभाव पार्नलाई बोल्नुभयो भने मान्छेलाई ए यो साह्रै यो फुर्ती लडाउँछ भन्नुहुन्छ। तर त्यसको सट्टामा तपाईँले ए काका तपाईँलाई पुगेको पुगेन कि तपाईँलाई बस्ने ठाउँ पुगेको पुगेन, भएन कि भएन, चिसो तातो वास्ता गर्ने यस्तो गर्नुभयो भने त्यो छ नि भाइ, त्यो कस्तो है, त्यसलाई ज्वाइँ बनाउनु पाए त कति राम्रो हुन्थ्यो नि, तुरुन्तै प्रभाव पर्छ मान्छेहरूको मनमा। त्यसैले प्रियहरू, शान्तिपूर्ण सम्बन्ध कायम गर्नु छ भने बुद्धिमानहरूले 6वटा कुरोहरू कहिले पनि गर्दैन। पहिलो कुरो, त्यसले आफ्नो इमान्दारिता बेच्दैन। दोस्रो कुरो, त्यसले मानिसलाई रिस उठाउने काम गर्दैन। रिस उठेको मानिसहरूको रिसमा आगो थप्ने काम गर्दैन। अरू मानिसहरूको भावनालाई उसले इन्कार गर्ने, त्यसलाई हेप्ने, त्यसलाई झार्ने काम गर्दैन। अरूले तपाईँलाई सुझाव सल्लाह दियो भने उसले धन्यवाद भनेर धन्यवादी भएर स्वीकार्न सिक्छ। कसैको गल्तीलाई तपाईँले काँधमा बोकेर एकदम जोड दिएर बस्नुहुन्न र तपाईँले नक्कली उद्देश्य राख्नुहुन्न। तपाईँले नक्कली इन्टेन्सनहरू बोकेर देखा पर्नुहुन्न। तपाईँ चाहिँ पक्का व्यक्ति भएर जिउनुहुन्छ। तपाईँको मनमा नै तपाईँले भन्नुहुन्छ, अब म कसरी बुद्धिमान बन्दै जाने? अवश्य पनि हामीले यो 6वटा कुरोहरू परमेश्वरको वचनबाट सिक्यौँ। त्यस कारणले हाम्रो ध्यान, हाम्रो विचारहरू परमेश्वरको वचनमा जानु पर्यो। दुई मिनट के अरे बाइबल पढ्ने अनि 2 घन्टा फेसबुक पढ्यो भने बुद्धि आउँदैन। अनि बाइबल खोल्नु चाहिँ फेसबुक खोल्नुभन्दा धेरै सजिलो छ। बाइबल खोल्नलाई पासवर्ड बिर्सिन्न, डाटा किन्नु पर्दैन। अनि त्यो कुरो तपाईँले पालन गर्नुभयो, त्यसलाई लिनुभयो भने त्यसले तपाईँलाई बुद्धिमान युवा बनाउँछ, बुद्धिमान आमा बुवा बनाउँछ, बुद्धिमान सासू ससुरा बनाउँछ। फिलिपिनको एकजना बक्सर मेनी प्याक्यो भनेर यसरी भनेको थिए, पहिलो कुरो म खेलमा ऊ चाहिँ बक्सरको नम्बर 1 खेलाडी हो, ओलम्पिक च्याम्पियन हो। उहाँले चाहिँ यसरी भनेको थिए, सुरुमा त मलाई विश्वास हुनु पर्यो म खेलमा जित्छु भनेर, तर त्यति भनेर त पुगेन नि, अब मैले अनुशासन बसाल्नु पर्यो, ठिक खानेकुरो खानु पर्यो, ठिक व्यायाम गर्नु पर्यो। अनि त्यसरी नै प्रियहरू, यदि तपाईँ र म आत्मिक क्षेत्रमा, आत्मिक सम्बन्ध राख्ने कुरोमा बलियो बन्नु छ भने बाइबल तपाईँको सिरानीमा राखेर पुग्दैन, तपाईँको झोलामा थन्काएर पनि पुग्दैन। तपाईँ र मैले त्यसमा ध्यान दिनु पर्यो। भजन सङ्ग्रह 111:10 भन्छ, परमप्रभुको भय बुद्धिको सुरु हो, उहाँका आदेशहरू पालन गर्नेहरूको समझशक्ति ठिक हुन्छ, उहाँको प्रशंसा सधैँभरि रहन्छ। फेरि यहाँ सुन्नुहोस् है, परमप्रभुको भय बुद्धिको सुरुवात हो, उहाँका आदेशहरू पालन गर्नेहरूको समझ शक्ति ठिक हुन्छ। यदि तपाईँ र ममा परमेश्वरको समझ शक्ति चाहिएको छ भने परमेश्वरका वचनको पालन गर्नु पर्यो। कलसी 2:3 भन्छ, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन् परमेश्वरमा। त्यस कारणले प्रियहरू, परमेश्वरको वचन सत्य छ, अटल रहन्छ। यो कुरोमा हामी व्यायाम गरिराखौँ। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। तपाईँलाई मनमा नै भन्न सक्नुहुन्छ, प्रभु मलाई बुद्धिमान बन्नलाई सहायता गर्नुहोस्।
र बुद्धिमान जीवन जिउनलाई, बुद्धिमानी कदमहरू उठाउनलाई तपाईँले मद्दत गर्नुहोस्। विशेष गरेर मेरो इमान्दारितामा म इमान्दार बन्नलाई, रिस उठाउनेहरूको बिचमा म रिसको बिउ नबन्नलाई, अरूको भावनाको कदर गर्न, अरूका सुझावहरूलाई सहज तरिकाले लिन, अरूको गल्तीहरूलाई काँधमा नबोक्न र नक्कली जीवन जिउनबाट मलाई जोगाउनुहोस्। आउनुहोस् एकछिन सबैले शिर खोलेर, के अरे स्वर खोलेर हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ आजको यो सङ्गतिको लागि, आजको यो भेलाको लागि र यो अवसरको लागि। आज हामी जतिजना भेला भएका छौँ, हामी एक एकलाई तपाईँको स्वर्गीय बुद्धि प्रयोग गर्नलाई र हामी ज्ञानी मूर्खहरू बन्नबाट जोगाउनुहोस्, तर हामी बुद्धिमान व्यक्तिहरू बन्नलाई सहायता गर्नुहोस्। इमान्दार जीवन जिउनलाई, रिसमा आगो नथप्नलाई, घिउ नथप्नलाई, अरूको भावनाहरूमा कदर गर्नलाई, अरूले सुझावहरू दिएको बेलामा सहज स्वीकार गर्नलाई, अरूको गल्तीहरूलाई सधैँ लिई नराख्नलाई र सधैँ ठिक ध्येयहरू लिनलाई सहायता गर्नुहोस्। र प्रभु, तपाईँ परमेश्वरको महिमाको लागि हामीलाई हाम्रो समाजमा, घर परिवारमा चलाउनुहोस्। यीशु प्रभुको नाममा आमेन। हुन्छ, परमेश्वरले सबैलाई आशिष दिउन्।